कस्तो फिल भइरहेछ त दाइ? गजब फिल भइरहेछ। हेलो गाइज एभ्रिवान होइन, आजको भिडियोमा चाहिँ हामीले दाइको नयाँ बाइक डेलिभरी लिन जाँदैछौँ होइन। बुटोलसम्म जाँदैछौँ। अहिले चाहिँ हामी यो 4 नम्बरमा छौँ, 4 नम्बरको चोकमा। अनि बाइक चाहिँ कुन छ त्यो चाहिँ त्यहीँ गएर हेर्नु होला। हेलो गाइज, फेरि आयो त एउटा ल्याङ भइदिरहेको आधी बाटो त भएको छैन, त्यो 10-15 मिनट भयो गएको। अनि बिलुको लाइफ पनि बिर्सेछु कि ल्याङ भइदिएर अनि फेरि बुटोलतिर चेक हुनसक्छ, त्यही भएर फेरि जाँदैछु म बिलबुक र लाइसेन्स लिन। त्यही भएर अलिकति कुदाउँछु, फेरि ए धेरै किन नकुदा, धेरै किन कुदा भनेर चाहिँ नभन्नु है, बस्छ कहाँ हो होइन। पिपरा नै भन्छ क्यारे सायद, त्यही लाग्छ है मलाई चाहिँ। पिपराको नाका हो यो। चेकिङ त हुँदैन, तर त्यही पनि अब बिलबुक र लाइसेन्स चाहिँ दिइरहेको राम्रो नै आफ्नो लागि पनि होइन।
लाइसेन्स र बिलबुक लिएर आइसकेपछि।
बुटोल आउनु लाग्यो बल्ल, अब 1 घन्टा जति लाग्यो हामीलाई। अनि अब जाँदैछौँ हामी बुटोलतिर छिरेर सोरुमतिर गएर सोरुमबाट टक्क निकालेर अहिले भने। ओहो हो धुलो के हो, छ्या, काठमाडौँको याद आयो बल्ल।
बनायो।
कतिवटा फेरि थपे जस्तो छ। हिजो आउँदा त यस्तो त थिएन,
नराम्रो
पुरै पानी चाहिँ खाल्टै खाल्टो थियो। बनाएपछि राम्रोसँग बनाउँछ। ए काई जात्रा हो क्या आज त। ओ खतरा पड्किरहेको, भर्खर क्यामेरा अन गरेको थिएँ।
त्यसो गर्मी चलायो होला, अस्ति नै चलाएको थियो।
अब गर्मीले गर्दा अस्ति नै पनि बुटोलै आउँदाखेरि एउटा ठ्याक्क सानो दिदीको घर जाने बेला पड्काएको थियो टायर।
होइन, पड्किरहन्छ यस्तो गर्मी भयो भने त।
यहाँ चाहिँ अगाडि हाम्रो सुजुकीको मान्छे छ, सुजुकी मान्छेले गाइड गरिरहेको छ। हाम्रो पछि पछि हिँड्नु सोरुम थाहा छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। मैले पछि भयो पछि देश पनि यता पनि हो, नयाँ गाडी हो यो सबै। ओहो
त्यही गर्नलाई किनेको त हो।
सब नयाँ नयाँ सबै।
लङ स्टोरी सर्ट, तपाईँहरूलाई लागिरह्यो होला किन अब बाइक लिनलाई पनि कहाँसम्म गएको भनेर। यो चाहिँ खास भने लकडाउनको भिडियो हो होइन। अनि बुटोलमा पनि त्यो पिस थिएन हामीले किन्न लागेको बाइक, अनि त्यसपछि कहीँ पनि थिएन क्या। अनि सिधै नवलपरासी मात्र थियो। अनि हामी चाहिँ बाणगङ्गादेखि नवलपरासीसम्म गएको हो। त्यसको चाहिँ यति डिस्टेन्स छ अनि यति टाइम लाग्छ क्या, त्यही भएर मात्र त्यति टाइम लाग्यो।
बेनेली 600 को भिडियो हेर्ने हो भने माथिको आई बटनलाई क्लिक गर्नुहोला।
अर्को बाइक चाहिँ उयो होइन, सुजुकी 150, 155। यसको पनि टेस्ट राइड भिडियो हालिदिइहाल्छु नि अब दाइको बाइक भएपछि त होइन, ड्याङ डुङ हालिदिइहाल्छु नि। ल 250 हो। अब कामसाम भएपछि निक्लिने बेला म फेरि गर्छु। कस्तो फिल भइरहेछ त दाइ? गजब फिल भइरहेछ। जानु ल, हुन्छ, हस्। हेलो,
काम भयो?
अँ भयो भयो, आउँदैछु।
ए ल ल, कति मिनटमा?
ए लाग्छ 1 घन्टाभन्दा बढी।
भर्खरै हो क्या?
अँ भर्खर निस्केको यहाँ काम गरेर।
ए ल ल।
ल राम दाइ, पेट्रोल हाल्नुपर्छ होला नि तपाईँलाई।
हाल्छु म।
अँ
मेरो त अलि अब यो 40 मिनट मात्रै हो।
हजुर,
40 मिनट
पाउनु गाडी आयो। अँ पेट्रोल पम्प जाने होइन? मेरोमा फेरि हाल्नुपर्ने बेला भइसक्यो।
हो र।
अँ आएको नेपालको यो वान एन्ड ओन्ली पिस रे यो कोरोनाले गर्दाखेरि। यो पनि अझ अर्कोले लिन लगाएको थियो अरे, अनि त्यसको लागि चाहिँ उसले चाहिँ खै के फाइनेन्सियल समथिङ के प्रब्लम थियो अरे। अनि हामीले चाहिँ गएर कुरा गरेर होइन हामीले अब क्यासमै भ्याइदिने भनेर, अनि भर्खरै अब चेक दिएर अनि त्यहाँको मान्छेले चेक सेक साटेर क्यास स्यास पारेर बल्ल अब हाम्रो हातमा बाइक आयो। अब यो कोरोनाले गर्दाखेरि पनि लास्ट झ्याउ भइसक्यो क्या मान्छेहरूको, लास्ट काम ठप्पहरू भएर के भएर। अब मेन कुरा चाहिँ वीरगन्ज लकडाउन छ। वीरगन्ज लकडाउन भएपछि अब नयाँ वीरगन्ज लकडाउन भएपछि अब नयाँ लट आउनलाई गाह्रो छ, त्यही रोड हुँदै हुँदै आउँछ अरे भन्थ्यो है। अब त्यहाँको के भन्नु थियो, धनी धनी समथिङ उसले अब पेट्रोल हाल्नु पऱ्यो होइन, दाइको फर्स्ट पेट्रोल फुल पेट्रोल हाल्नुहुन्छ होला, फुल ट्याङ्की खाथ्यो। ल यसो कति लिटर अट्छ र?
12 लिटरमै जाने।
12 हो।
इभन यो बाइकमा एबिएस रहेछ, मेरोमा एबिएसै थिएन यार, त्यो बेला आएको पनि थिएन एनएसमा एबिएस। अनि त्यसपछि अब अरू यसको रिभ्यू भिडियो पनि बनाउँछु, यसको मन परेको कुरा नमन परेको कुराहरू पनि बनाउँछु। अब दाइको बिदा भए बेला हुन्छ नि, शनिबारतिर हुन्छ कि कहिले हुन्छ, बल चलाउँछु। अनि त्यसपछि 40 नकटा भन्नुभएको छ के अरे, त्यही भएर टप स्पिडहरू चाहिँ टेस्ट गर्न पाउँदैन। अब त्यही भएर 40 कटाउन त भएन नि, अब दाइको 40मा कुद्नुपर्छ, मलाई अब झ्याउ लाग्छ। अनि त्यही भएर म सिधै सानो दिदीकोमा जान्छु। अनि सानो दिदीकोमा गएर त्यहीँ गएर एकछिन रेस्ट गरेर बस्छु। अनि दाइ चाहिँ त्यहीँ आउनुहुन्छ होला। अनि त्यसपछि त्यहाँ खाजासाजा खाएर चाहिँ अनि बल्ल हाम्रो निस्किने प्लान छ घरतिर।
बुटवल 28 किलोमिटर र अझै लुम्बिनी 50 किलोमिटर, पार्सी 7 किलोमिटर, अझै छ 20 किलोमिटर भनेपछि त आम्मामा। फाइनली बुटवल आइयो। अब सानो दिदीको पसल आउन लाग्यो। अब तपाईँहरूलाई त के देखाइदिनु होइन, त्यही पनि हेर्ने भए नि हेर्नु। दिदीको ब्युटी पार्लर देखाइदिन्छु भन। के भन्छ एक आइदिने सिधा हाने सिधा खाने अनि होइन यो चोक आउँछ श्रीपथभन्दा यता यो चोक आउँछ, यहीँनिर हो ऊ यो ब्युटी पार्लर हो, यही हो मेरो दिदीकोमा। के ब्युटी पार्लरको काम पऱ्यो भने आउनु होला। अब त्यही हो, दिदीकोमा नि गयो, खाजासाजा खायो, थकाइ लागेको थियो, एकछिन सुतेँ अनि उठेँ, न्याप लिएँ, सुतेर उठेँ। अनि एकछिन निन्द्रा पनि पुग्यो, लास्ट थकाइरहेको थिएँ हिजो अस्ति पनि लास्ट चलाइरहेको थिएँ क्या मैले, त्यही भएर अब हामी घर जाँदैछौँ। ब्याट्री पनि सकिन लागिसकेको छ गोप्रोको। अब यही हो भिडियो, यदि मन पऱ्यो भने लाइक हालिदिनु, अनि अझै पनि मन पऱ्यो भने सब्सक्राइब हालिदिनु, अनि कमेन्ट गरिदिनु। अनि यसको लागि भिडियो बनाऊँ कि नै भनेर नि सजेस्ट गर्नु। यसको मजाले रिभ्यू लिन नि मिल्छ। अब सोरुमको भए पो डर छ, दाइको भएपछि त के को डर, मजाले हेरेर लिन सकिन्छ। ल त्यति हो, त्यति भन्दै सब्सक्राइब टु याको।
हाम्रो अब आउने सर्ट मुभी पनि हेर्न नभुल्नु होला। धन्यवाद।
समाप्त।